थुप्रै पटक चाहिँ जस्तो चाहिँ नर्सिङको कुरा उठ्यो, यति जनशक्ति हामीले उत्पादन गरेका छौँ, यति आवश्यक हामीले यति उत्पादन गरेका छौँ। मैले आज त्यो डेटा बोकेर ल्याइनँ, म तपाईँलाई दिन्छु, उहाँले तर्क दिनुहुन्छ। कति उत्पादित जनशक्ति बाहिर गयो भन्ने कुरा पनि रेकर्ड छैन। ब्याचलर नर्स कति बाहिर गए, एमबिबिएस कति गए, एमपिजी पास गरेको एमडीवाला कति गए, पिएचडीवाला कति गए भन्ने कुरा पनि हामीसँग चाहिँ स्पष्ट डेटा छैन। तर यो 5, 10 र 15 शैय्याका गाउँमा अथवा भएका अस्पतालमा चिकित्सकहरू पाइँदैन। अस्पतालभित्र पसिसकेपछि त चाहिँ सफा सुग्घर हुनु पर्यो नि, बिरामी चाहिँ मनोवैज्ञानिक रूपमा पनि म यहाँ आएँ निको हुन्छ भन्ने खालको हुनु पर्यो नि। त्यो कुरा चाहिँ केन्द्रीय अस्पताल वीर अस्पतालमा समेत त्यो प्राप्ति नहुनु भनेको अनुगमनको चाहिँ क्षेत्र हाम्रो निकै कमजोर छ। निःशुल्क पाउने भनेको त्यो औषधि जो तोकिएको छ त्यो औषधि चाहिँ हस्पिटलको भित्र पसलमा हुँदैन, बाहिर चाहिँ पसलमा नकिनिकन दिँदैन, डाक्टरले योले भन्छ, अनुगमन गर्नु होला। अनि त्यो चाहिँ अस्पतालको अगाडिपट्टि भएका चाहिँ अरू थुप्रै फरक प्रकृतिका पसलहरू र ती मेडिकलसित सम्बन्धित पसलहरूको अनुगमन गर्नु होला, गन्जागोल। त्यसपछि अस्पताल परिसरभित्रको फोहोरको व्यवस्थापन, अरू धेरै अर्थले पैसा दिएन ऊ दिएन भन्ने कुरा होला। वीर हस्पिटलको ब्याकसाइड गएर हेर्नुहोस्, अहिले पनि गाउँबाट वा सबै प्रक्रिया नबुझेको चाहिँ एउटा नागरिक चाहिँ अस्पतालमा उपचार गर्न आउँदाखेरि राज्यले फास्ट ट्र्याकमा सेवा सुविधा, राज्यले निर्णय गरेको चाहिँ सेवा सुविधा प्राप्त गर्ने तरिका बोझिलो, झन्झटिलो, थाहै नपाउने, निकै घुमाउरो छ। अलिकति चाहिँ सहजतापूर्वक चाहिँ हाम्रा यिनी यिनी अस्पतालमा यो यो प्रकारको चाहिँ सेवा सुविधा छ भनेर उसले पहिला उपचार पाउनु पर्यो। उसले पैसा नभइकन उपचार पाउने कुराको नगरौँ मौलिक हो भने तपाईँ युरोपमा जानुहोस्, अमेरिकामा जानुहोस्, पैसा सोध्दैन, पहिला उसको उपचार हुन्छ, अनि उसको चाहिँ बिमा छ कि छैन, उसले तिर्न सक्छ कि सक्दैन भन्ने कुरा पछि भेरिफिकेसन हुन्छ। माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू र सम्पूर्ण माननीयज्यूहरू, पत्रकार साथीहरू एवं मन्त्रालयबाट आउनुभएका सम्पूर्ण सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, अब यो संक्षिप्त रूपमा माननीय मन्त्रीजीले र सचिवज्यूले केही विषयहरू राख्नुभएको छ। अलिकति युवा जोस जाँगर लिएर जानुभएको हुँदाखेरि माननीय मन्त्रीज्यूको सफल कार्यकालको म शुभकामना व्यक्त गर्न चाहन्छु। आशा गरेका छौँ तपाईँको कार्यकालले केही न केही स्वास्थ्य क्षेत्रमा विगतको परम्परागत स्थितिलाई केही न केही ब्रेक थ्रु गर्नुहुन्छ भन्ने कुरामा त्यो आशालाई चाहिँ विश्वास र परिणाममा व्यक्त गर्नको निम्ति पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो अलिकति संक्षिप्त रोगहरूको अहिलेको स्थितिको बारेमा यहाँ ब्रिफिङ गर्नुभएको छ, तर अब फेरि पनि यो बिमाको कुरा गर्नुभयो माननीय मन्त्रीज्यूले। अब बिमा सहज रूपमा अस्पतालमा उपचार गर्ने पेसेन्टले जो गरिब छ प्राप्त गर्न सकेको छैन, निकै दुःख छ। अनि डाक्टरले के भन्छ भनेदेखि यो औषधि तपाईँ आफै ल्याउनुहोस् भन्छ, ऊ बाहिर जान्छ, महँगो छ औषधि। म गएर भोगेको पीडा म यहाँहरूलाई राख्न खोजेको। अब 1 लाख तपाईँहरूले पाउनुहुन्छ नि त बिमा भनेर हामीले भन्छौँ, तर यति धाएको हुन्छ बिचरा गाउँको किसान, धेरै मेसोमेले पनि छैन। यसको निम्ति माननीय मन्त्रीज्यू, गाउँबाट वा सबै प्रक्रिया नबुझेको चाहिँ एउटा नागरिक चाहिँ अस्पतालमा उपचार गर्न आउँदाखेरि राज्यले फास्ट ट्र्याकमा सेवा सुविधा, राज्यले निर्णय गरेको चाहिँ सेवा सुविधा प्राप्त गर्ने तरिका बोझिलो, झन्झटिलो, थाहै नपाउने, निकै घुमाउरो छ। यसलाई सहज बनाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। अब निरपेक्ष गरिबीको रेखामुनि भएका हाम्रो चाहिँ संविधानमा स्वास्थ्यलाई मौलिक हकको रूपमा लेखेको छ र निरपेक्ष गरिबीको रेखामुनि रहेकाहरूले पनि त्यो प्रमाणपत्र प्राप्त गर्दै गएका छन्। जसको स्रोत छैन, आम्दानी छैन, जसलाई उपचार नगरी हुन्न। इमर्जेन्सी वार्डमा चाहिँ त्यस प्रकारको पेसेन्ट आएर बस्यो भने पैसा छैन भनेदेखि चाहिँ निकै रुवाबासी, निकै चाहिँ दर्दनाक चाहिँ पीडाको बिचबाट अहिले पनि गुज्रिनु परेको छ माननीय मन्त्रीज्यू। त्यसो भएको हुँदाखेरि अलिकति चाहिँ सहजतापूर्वक चाहिँ हाम्रा यिनी यिनी अस्पतालमा यो यो प्रकारको चाहिँ सेवा सुविधा छ भनेर उसले पहिला उपचार पाउनु पर्यो। उसले पैसा नभइकन उपचार पाउने कुराको नगरौँ मौलिक हो भने तपाईँ युरोपमा जानुहोस्, अमेरिकामा जानुहोस्, पैसा सोध्दैन, पहिला उसको उपचार हुन्छ, अनि उसको चाहिँ बिमा छ कि छैन, उसले तिर्न सक्छ कि सक्दैन भन्ने कुरा पछि भेरिफिकेसन हुन्छ। हामी कहाँ त्यो सिस्टम चाहिँ अगाडि बढाउनको निम्ति तपाईँलाई कोसिस गर्नुभएको छ, म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यो छैन अहिले पनि, अहिले पनि चाहिँ दुःख पाइरहेका छन्। र अस्पतालको अगाडि धेरैजसो दोकानै दोकान छन्, व्यवसाय गर्ने साथीहरू मैले विरोध गरेका होइन। र निःशुल्क पाउने भनेको त्यो औषधि जो तोकिएको छ त्यो औषधि चाहिँ हस्पिटलको भित्र पसलमा हुँदैन, बाहिर चाहिँ पसलमा नकिनिकन दिँदैन, डाक्टरले योले भन्छ, अनुगमन गर्नु होला। अनि त्यो चाहिँ अस्पतालको अगाडिपट्टि भएका चाहिँ अरू थुप्रै फरक प्रकृतिका पसलहरू र ती मेडिकलसित सम्बन्धित पसलहरूको अनुगमन गर्नु होला, गन्जागोल। त्यसपछि अस्पताल परिसरभित्रको फोहोरको व्यवस्थापन, अरू धेरै अर्थले पैसा दिएन ऊ दिएन भन्ने कुरा होला। वीर हस्पिटलको ब्याक साइड गएर हेर्नुहोस्, अहिले पनि म उपचार गर्न त्यहीँ जान्छु। अहिले पनि त्यहाँ चाहिँ कमसेकम अस्पतालभित्र पसिसकेपछि त हिजोभन्दा केही सुधारिएको छ। फेरि सबै कुरा मैले नेगेटिभ कुरा गर्न खोजेको होइन, तर अस्पतालभित्र पसिसकेपछि त चाहिँ सफा सुग्घर हुनु पऱ्यो नि, बिरामी चाहिँ मनोवैज्ञानिक रूपमा पनि म यहाँ आएँ निको हुन्छ भन्ने खालको हुनु पऱ्यो नि। त्यो कुरा चाहिँ केन्द्रीय अस्पताल वीर अस्पतालमा समेत त्यो प्राप्ति नहुनु भनेको अनुगमनको चाहिँ क्षेत्र हाम्रो निकै कमजोर छ। टोयलेट भद्रगोल हुन्छ त्यहाँ, एकदम त्यहाँ चाहिँ गन्जागोल हुन्छ। यी कतिपय कुराहरूमा माननीय मन्त्रीजी र सम्बन्धित मन्त्रालयका यहाँहरूको चाहिँ ध्यान जाओस् भन्ने म यहाँ राख्न चाहन्छु। अब अहिले पनि यहाँ प्रसङ्गवश कुरा चल्यो, राज्यले निर्माण गर्ने भनिएका वार्डका चाहिँ चौकीहरू, त्यसलाई तपाईँहरूको भाषामा जे भन्ने भन्नु होला, वार्डको चौकी, त्यसपछि पालिकामा 5, 10 र 15 शैय्याको अस्पताल, अनि त्यसपछि चाहिँ प्रदेशले सञ्चालन गर्ने माननीय मन्त्रीले तीन तहको सरकार एउटै हो भनेर कुरा राख्नुभएको छ। त्यसपछि चाहिँ सङ्घले हेर्ने खास गरी टिचिङ अस्पतालहरू, जसको चाहिँ टिचिङ पढाइ सम्बन्धी कुरा शिक्षाले हेर्ला, म्यानेजमेन्ट सम्बन्धी स्वास्थ्यले हेर्ने हो, मैले बुझेको त्यही हो। र ती पनि धेरै छन् र प्रतिष्ठानहरू पनि, टिचिङ हस्पिटलको साथसाथै प्रतिष्ठानहरूको म्यानेजमेन्टको कुरा पनि स्वास्थ्यले हेर्छ। मैले यो कुरा यहाँलाई किन राख्न खोजेको भनेदेखि त्यहाँबाट उत्पादित जनशक्तिको बारेमा चिकित्सा शिक्षा आयोग र तपाईँहरूको बिचमा हामीलाई चाहिँ स्पष्ट डेटा दिनुहोला समझदारी गरेर। उहाँहरूले चाहिँ आवश्यक जनशक्ति उत्पादन गरे भन्नुभएको छ, देखाउनुहुन्छ हामीलाई होइन। थुप्रै पटक चाहिँ जस्तो चाहिँ नर्सिङको कुरा उठ्यो, यति जनशक्ति हामीले उत्पादन गरेका छौँ, यति आवश्यक हामीले यति उत्पादन गरेका छौँ। मैले आज त्यो डेटा बोकेर ल्याइनँ, म तपाईँलाई दिन्छु, उहाँले तर्क दिनुहुन्छ। कति उत्पादित जनशक्ति बाहिर गयो भन्ने कुरा पनि रेकर्ड छैन। ब्याचलर नर्स कति बाहिर गए, एमबिबिएस कति गए, एमपिजी पास गरेको एमडीवाला कति गए, पिएचडीवाला कति गए भन्ने कुरा पनि हामीसँग चाहिँ स्पष्ट डेटा छैन। तर यो 5, 10 र 15 शैय्याका गाउँमा अथवा भएका अस्पतालमा चिकित्सकहरू पाइँदैन। हाम्रो चाहिँ चिन्ता यही हो। खास गरी माननीय मन्त्रीज्यू, तपाईँहरूसित अनुरोध के हो भनेदेखि छैन त्यहाँ प्रादेशिक अस्पतालमा समेत चाहिँ डाक्टर चाहिँ तपाईँको 6 महिना बस्दैन। 10 वर्षदेखि म भुक्तभोगी छु। मेरो जिल्लाको अस्पतालको डाक्टरलाई राख्नुको निम्ति 5 पटक 10 पटकसम्म सायद तपाईँहरू हुँदाखेरि म कम आएँ होला, आएको आए गएको गए, अनि विभिन्न बहानामा चाहिँ हुने, त्यहाँ चाहिँ खाली हुने। अब तल चाहिँ वार्डको त कुरै छोडिदिनुहोस्, वार्डमा त काम चलाउ मात्रै छ, कोही पनि जाँदैन। त्यसो भएको हुँदाखेरि मैले यो अलिकति राख्न किन खोजेको भनेदेखि जनतालाई सेवा दिनुको निम्ति स्वास्थ्य चौकी छ भने त्यहाँ चिकित्सक हुनु पर्यो, चिकित्सक हुनु पर्यो। अर्थले कहीँ कतै केही सहमति अप्ठ्यारो पारो भनेदेखि चाहिँ भन्नुहुनेछ। अनि त्यसपछि कति जनशक्ति उत्पादन गर्ने हो, चिकित्सा शिक्षा आयोगको चाहिँ सहअध्यक्ष स्वास्थ्य मन्त्रालय मन्त्रीजी हुनुभएको हुँदाखेरि हाम्रो अनुरोध के हो भनेदेखि ऐन हामीले पनि बुझेका छौँ, तर पाएक पर्ने ठाउँमा पिसिए नर्सिङ पढ्न दियो भन्दा उहाँहरू मान्नुहुन्न। माननीय मन्त्रीज्यू, केही नेपाली संशोधनमा त्यो चाहिँ हल गरिदिनुहोस्, अल्झेर बसेको छ, आधा घन्टा पुगिन्छ हिँडेर, त्यहाँ चाहिँ त्यो ऐनले तोकेको 100 बेडको अस्पताल छ, त्यहाँ पढाउनुहोस् भन्दा उहाँहरूले दिनुहुन्न स्वीकृति। यो त हल गरिदिनु पर्यो नि। अनि उहाँले कानुनको मात्रै कुरा गरेर, यो दुनियाँमा संसारमा काहीँ पनि छैन, कानुनको कुरा गरेर विद्यार्थीले पढ्न नपाउने। मैले अलिकति यो सङ्केत किन गर्न खोजेको भने यस्ता कतिपय कुराहरूमा स्वास्थ्य मन्त्रालयको पनि अलिकति ध्यान जाओस् र मौलिक हकको रूपमा नागरिकले प्राप्त गर्ने स्वास्थ्य सेवाका राज्यले तोकेका कुराहरू पाउनुपर्छ र निरपेक्ष गरिबीको रेखामुनि रहेकाहरू मैले दोहोऱ्याएर भने उपचार पाउनुपर्छ। र चाहिँ अस्पताल जो भनिएको छ कोही ठाउँमा बनाउने, सचिवले भन्नुभयो कोही ठाउँ नबनाउनु भयो भने अन्याय हुन्छ, नबनाए पालिका अन्याय हुनुभयो नि।
कि त त्यो राज्यले सरकारले घोषणा गर्नुहुन्थेन, घोषणा गरेपछि बजेट छैन भने होइन किस्ताबन्दी गर्नु पर्यो नि त। 6743 वटा किस्ताबन्दी यो सालमा यतिवटा बनाइन्छ, यो सालमा यतिवटा बनाइन्छ। पालिकाका चाहिँ त्यो स्रोत सुनिश्चितता चाहिँ अर्थले चाहिँ कहीँ के भयो त्यसलाई क्लियरेन्स गरेर पहिलो कुरा त स्वास्थ्य नै हो नि। मान्छे स्वास्थ्य छैन भनेदेखि अरू के गर्न सक्छ र, केही सोध्नै सक्दैन। त्यसो भएको हुँदाखेरि आमाको कोखबाट जन्मेको बच्चा जन्मिसकेपछि वा आमा सुत्केरी भएर लानु पर्यो भने पनि त्यहीँ चाहिँ जहाँ जनताको वार्ड छ त्यहाँ चाहिँ स्वास्थ्य चौकी हुनुपर्छ। यी कतिपय कुराहरूमा अलिकति चाहिँ हामीले दिगो विकास लक्ष्य बनाएका 30 सम्ममा स्वास्थ्य मन्त्रालयले कार्ययोजना बनाएको छ, मैले नि हेरेको थिएँ, प्रचुर छैन। 30 सम्ममा नेपालको स्वास्थ्य सेवा हामी अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा यहाँ पुर्याइन्छ भन्ने कुरा माननीय मन्त्रीज्यू सुरुवात भएको छ, तपाईँको कार्यकालमा अगाडि बढाउनु होला, हामी सपोर्ट गर्न तयार छौँ। म यति कुरा राख्दै तपाईँहरूको प्रस्तुतिलाई आभार व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।